स्मरामि लाभस्तेषां जयस्तेषां कुततेषां पराजयः तेषां इन्दिवरस् दुर्वा नीतिर्मतिर्मम। दाहिने हातले पूर्वतिर बाघबिराको यहीँ कलशमा जाउँ, एउटा भयो हुन्छ।
आदरणीय सम्पूर्ण महानुभावहरू, अब यो साझा टेलिभिजन एचडी को शिलान्यास कार्यक्रम सुरुवात हुन गइराखेको अवगत पनि गराउन चाहन्छु। ज्यूहरूको आगमन पनि जारी नै छ। मैले देखेको छु यस कार्यक्रमका श्रद्धेय प्रमुख अतिथिज्यू तथा अन्य अतिथिज्यूहरूको आगमन भइसकेको छ।
साङ्गाय सपरिवाराय सायुधाश्रिका आपयामि स्थापयामि पूजयामि नमस्काराञ्च निवेदयामः। ओम कलशस्य देवताभ्यो नमो नमः। कलशस्य देव
साझा टेलिभिजन एचडी को हामी आज शिलान्यास कार्यक्रममा छौँ र खास गरी आज हाम्रो साहित्यज्यूलाई पनि म यस कार्यक्रममा सरिक भइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
भव सुखदस्तो मग्नेः पुरिखवाहणः। त्यही माथि राख्नु हजुर। मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरिः तदेव बलं तदेव लक्ष्मीपते तेङ्घ्रिय स्मरामि। जय भूति दुर्वा निधिर्मतिर्ममः अनन्यासिं वाहाम्यहम्। हरि ओम नैवेद्यं च निवेदयाम। सुस्थिरो सुप्रसन्न सुप्रीतो सुवरदो भवः। हामीले यो ठिक्क पारेको थियौँ, यसलाई यसो छोइदिनुहोस् हजुरले यो शिलान्यास।
नयाँ भवनको शिलान्यास कार्यक्रममा उपस्थित भएका छौँ। यस कार्यक्रमका प्रमुख अतिथि ज्यूले यो शिलान्यास कार्यक्रममा पूजाआजा कार्यक्रममा सहभागी हुनुहुन्छ र हाम्रो यस शिलान्यास कार्यक्रममा सरिक हुनुभएको छ। सम्पूर्ण महानुभावहरू, यस लगत्तै हामीले शिलान्यासपछि औपचारिक कार्यक्रमतर्फ हामी जानेछौँ र हाम्रा केही अतिथिहरू
यसो राखिदिनु हजुर। हरि ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज तनो हरि। सर खनाइदिए हुन्छ नि त, सुनाइदिनु।
ल भुवन खनाइ।
हजुरले यसो त्यो कर्नेले मिलाएर गइसक्यो।
के हुन्छ भने यो आफ्नो शक्ति आउँछ।
उपस्थित हुनुभएका सम्पूर्ण आमन्त्रित अतिथि एवं सम्पूर्ण महानुभावहरूमा म हार्दिक स्वागत गर्दछु। यस कार्यक्रमको सञ्चालक तथा साझा टेलिभिजन एचडी समाचार वाचक सुरेन्द्र परियारको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। आदरणीय नवीन घिमिरेज्यूलाई म आजको शिलान्यास कार्यक्रमको अध्यक्षताको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म आसन ग्रहण गरिदिनका लागि आजको शिलान्यास कार्यक्रममा सङ्घीय संसद सार्वजनिक लेखा समिति सभापति तथा रूपन्देही क्षेत्र नम्बर 5 का सभासद विकास प्रेमी नेता आदरणीय माननीय भरत कुमार शाहज्यूलाई म आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशसभा संसदीय दल प्रमुख सचेतक आदरणीय फकरुद्दिन खानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि सैनामैना नगरपालिका नगर प्रमुख आदरणीय चित्रबहादुर कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म उहाँको आगमन सँगसँगै आसन ग्रहणलाई निरन्तरता दिनेछु। त्यस्तै गरी म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि नेपाली काङ्ग्रेस जिल्ला उपसभापति आदरणीय फणिन्द्र प्रसाद शर्माज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म अतिथि आसन ग्रहण गरिदिनुका लागि सैनामैना वडा नम्बर 11 वडा अध्यक्ष आदरणीय सुनिल मरासिनीज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म नेपाली कङ्ग्रेस जिल्ला सदस्य आदरणीय तारानाथ मूलवासीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यस्तै गरी म जिल्ला सदस्य आदरणीय देवी कडेलज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 5 कोषाध्यक्ष हरि पोखरेलज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म अनुरोध गर्दछु नेकपा एमाले सैनामिना नगर अध्यक्ष नारायण नेउपानेज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म नेपाली कङ्ग्रेस सैनामैना नगर सभापति रामप्रसाद अधिकारीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीमाझ नेपाली कङ्ग्रेस सैनामैना नगर उपसभापति आदरणीय गुरुप्रसाद पराजुलीज्यू हुनुहुन्छ, उहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म अनुरोध गर्दछु नेकपा माओवादी केन्द्र सैनामैना नगर संयोजक नारायण महतज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म प्रहरी नायब निरीक्षक प्रेम सिंह कुँवरज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रहरी नायब निरीक्षक राजकुमार चापागाईज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सालजन्डी सर्पदंश उपचार केन्द्रका आदरणीय व्यक्तित्व मिन प्रसाद घिमिरेज्यूलाई म स्टेजमा आई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। इलाका प्रहरी कार्यालय सालजन्डीका प्रहरी निरीक्षक दिवाकर रिजालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 11 वडा सदस्य रामप्रसाद अर्यालज्यूलाई म अतिथि आसन ग्रहणको क्रमलाई निरन्तरता दिने अन्तर्गत उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। व्यवस्थापन समितिका अध्यक्ष नेत्र प्रसाद घिमिरेज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म अनुरोध गर्न चाहन्छु परुवा बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख आदरणीय चित्रबहादुर केसीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीमाझ थुप्रै अतिथिज्यूहरूको आगमन भइराखेको छ। म बिस्तारै उहाँहरूको आगमन सँगसँगै आसन ग्रहणलाई निरन्तरता दिँदै जानेछु र यति बेला मैले देखेको छु रेडियो सैनामैनाका अध्यक्ष तिलक केसीज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म अनुरोध गर्न चाहन्छु गुरु आचार्य विष्णु गेवालीज्यूलाई म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा लिटल बर्ड्स इङ्ग्लिस स्कुलका व्यवस्थापन समिति अध्यक्ष प्रेमसागर शर्माज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हामीले अतिथि आसनको क्रमलाई निरन्तरता दिइराखेका छौँ। म यति बेला फेरि पनि अनुरोध गर्न चाहन्छु नेपाली कङ्ग्रेस सैनामैना नगर सदस्य अर्जुन पौडेलज्यूलाई म आसन ग्रहणको क्रमलाई निरन्तरता दिन चाहन्छु। त्यस्तै गरी म आसन ग्रहणको क्रममा पत्रकार छवि पाण्डेज्यूलाई म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नरेश चौधरी रेडियो टाइम्सका म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ, म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र अरू अन्य सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई म यथास्थानमा आसन ग्रहण गरिदिनका लागि फेरि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म लायन्स क्लब अफ सालजन्डीका संस्थापक अध्यक्ष भेषराज साक्यज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। 2078 सालको क्यालेन्डर विमोचन कार्यक्रम पनि राखेका छौँ र यो क्यालेन्डर विमोचन गर्दै गर्दा क्यालेन्डर प्रकाशनका लागि हामीलाई सहयोग गर्नुहुने व्यक्तित्वज्यूहरूलाई म स्मरण गर्न चाहन्छु र अतिथि आसन ग्रहणको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। एक्सप्लोर जियो फिजिकल कन्सल्टेन्ट प्राली काठमाडौँका श्रद्धेय हरि घिमिरेज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पन्त कन्स्ट्रक्सन सैनामैना 8का प्रोपराइटर सुमन पन्तज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी एमएस सप्लायर्स एन्ड हार्डवेयर सैनामैना 8का प्रोपराइटर मित्रमणि खनालज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाली कङ्ग्रेस लुम्बिनी प्रदेश सभा संसदीय दल प्रमुख सचेतक आदरणीय फकरुद्दिन खानज्यूलाई म आजको यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणलाई निरन्तरता दिन चाहन्छु। हाम्रो अतिथिज्यूहरूको आगमन जारी नै छ। पिपलडाँडा सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष एमलाल सापकोटाज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथिज्यूहरूलाई खादासहित सम्मान व्यक्त गरिदिनका लागि म साझा टेलिभिजन एचडी का सहकर्मी प्रतिभा पौडेलज्यूलाई म उपस्थित व्यक्तित्वज्यूहरूलाई खादासहित सम्मान व्यक्त गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। साझा पत्र मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित साझा टेलिभिजन एचडी को भवन शिलान्यास तथा क्यालेन्डर विमोचन कार्यक्रममा उपस्थित भएका छौँ र भर्खरै मात्र यस कार्यक्रमका श्रद्धेय प्रमुख अतिथिज्यू मार्फत लगायत अन्य अतिथिज्यूहरूको सहभागितामा हामीले यस टेलिभिजनको भवनको शिलान्यास तथा पूजा कार्यक्रम सकिसकेका छौँ र हामी अहिले औपचारिक कार्यक्रममा उपस्थित छौँ।
म अबको क्रममा कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा उपस्थित सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई स्वागत गरिदिनुका लागि म यति बेला अनुरोध गर्न चाहन्छु। यस साझा टेलिभिजनका सञ्चालक तथा म्यानेजिङ डाइरेक्टर आदरणीय श्रद्धेय दाजु भुवन जेसीज्यूलाई म उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू र हामीले बोलाएर पाल्नुभएका सम्पूर्ण दाजुहरू र भाइ बहिनीहरू, विशेष गरेर आजको दिन सायद गर्व गर्ने लायकको हाम्रो लागि चाहिँ त्यो क्षण चाहिँ छ र सबैको लागि छ, किनकि हामीलाई मन पराउने धेरैजनाको चाहना र इच्छाबाट नै साझा पत्र मल्टिमिडियाद्वारा साझा टेलिभिजन एचडीको स्थापना अथवा सुरुवात भएको। हामीले एउटा सामान्य एउटा अनलाइन रेडियोबाट सुरुवात गरेको यात्रा पत्रिका हुँदै अनलाइनबाट हुँदा युट्युबमा केही भिडियोहरू एडिट गर्ने क्रममा त्यो क्रमबाट प्रोत्साहन स्वरूप धेरैजनाले यो भिडियोलाई मन पराएर धेरैजनाले त्यो भिडियो बनाइदिन पर्यो अथवा भिडियो आइसकेपछि त्यसको प्रतिक्रिया एकदमै राम्रो थियो। त्यो राम्रो प्रतिक्रिया लिँदै गर्दाखेरि अब हामी टिभीमा जाँदा सकिन्छ भन्ने जुन उत्साह थियो त्यसमा धेरैजना दाईहरूले, अग्रजहरूले धेरै साथ दिनुभयो र छलफलमा पनि तपाईँ टिभीमा जाँदा पनि राम्रै हुन्छ भनेपछि बुटवलदेखि पश्चिममा विशेष गरेर सैना महिनामा नै खोल्ने कि भन्ने त्यो जुन अभिप्रायका साथमा हामीले साझा टेलिभिजन एचडीको सुरुवात गरेका थियौँ र यो सुरुवातसँगै आज शिलान्यास कार्यक्रममा तपाईँहरू आउनु भएको छ, सबैलाई एकदम विशेष स्वागत छ र आभार पनि छ। र यो साझा टेलिभिजन एचडी बुटवलमा नखोलेर मुर्गियामा किन खोलियो भनेर पनि धेरैजनाले यहाँ चल्दैन, यो चल्ने ठाउँ होइन, हामीले चल्छसित सरोकार होइन, हामीले सामाजिक रूपमा समाजमा भएका विकृति, विसङ्गति र राम्रो काम गरेको लागि प्रोत्साहन र खोजमूलक र भाइ बहिनीको चाहिँ प्रतिभालाई अगाडि बढाउने र ती खालका अभ्यासलाई राम्रो मान्छेको प्रोत्साहन गर्ने र अगाडि बढाउने त्यो खालको प्रयासस्वरूप हामीले सार्वजनिकमा चाहिँ चलाउनुपर्छ। यो चल्नको लागि आर्थिक रूपमा चाहिँ अभाव त्यति नहोला, युद्ध गर्दै जाउँला यसको लागि। तर चाहिँ सार्वजनिकमा खोल्दै गर्दा बुटवलका साथीहरूले, मिडियाकर्मीहरूले तिमीले गलत ठाउँमा खोज्यौ, रोज्यौ र चाहिँ आज स्थापना गर्यौ, त्यहाँ गर्दै गर्दा चाहिँ तिम्रो चल्छ र भन्ने कुरा आशंकाहरू आज पनि हामीलाई चाहिँ बताइराख्नु भएको छ। र आज यत्रोजना छ, हामीले धेरैजना होइन 50जनाभन्दा कम्ती नै अहिले कोभिडको बिचमा राख्ने र यसलाई चाहिँ मिडिया चाहिँ धेरैभन्दा धेरै मिडियामा चाहिँ हाम्रो मान्यज्यूहरूको, हाम्रो अतिथिहरूको आवाजलाई चाहिँ राष्ट्रिय मिडियासम्म पुर्याउने हामीले जुन जमर्को साथमा यो कार्यक्रम सञ्चालन गरेका छौँ। फेरि पनि तपाईँलाई हामी भन्न चाहन्छौँ, तपाईँको हौसला, तपाईँको साथ र सहयोग, तपाईँको मौनता, कुनै ठाउँमा हाम्रो गलत थियौँ होला तर तपाईँ मौनता र कुनै ठाउँ हामीले राम्रो गर्दा तपाईँले गरेका हातहरू, सहयोगी हातहरूले हामीलाई साँच्चै नै एकदमै उत्साह चाहिँ फैलेको छ। म केही व्यक्तिहरूलाई एकदम विशेष गरेर विशेष धन्यवाद दिन चाहन्छु। मनैदेखि यहाँ नाम लिँदै गर्दाखेरि केही कुरा छुट्न सक्छ, तर चाहिँ विशेष गरेर हाम्रा दाईहरूले जसले चाहिँ हामीलाई हरदम हर साथ चाहिँ दिनुभएको छ त्यसमा म एकदमै गौरवान्वित छु। र विशेष गरेर यो जुन शिलान्यास कार्यक्रममा मान्यज्यूले जुन समय दिनुभएको छ यो हृदयदेखि नै हामीले धन्यवाद दिनपर्छ। मिडिया साझा हुनेछ। प्रेस युनियनको कार्यक्रममा हामी बस्दै गर्दाखेरि माननीय भरतकुमार शाहजीले जुन मन्तव्य दिनुभएको थियो, मिडिया नै साझा हुनपर्छ र मिडियाले नै समाजको ऐनाको रूपमा चाहिँ हामीले गरेका विकास निर्माण काम र राज्यको विपक्ष भएर चाहिँ अगाडि बढ्छ भनेर जुन त्यहाँको उहाँको मन्तव्य साँच्चै नै यो मिडियाको एउटा चाहिँ ठ्याक्कै भन्नुपर्दा 100मा 100% लागू हुन्छ उहाँले भनेका ती शब्दहरूलाई हामीले हाम्रो मनमा राखेका छौँ, हाम्रो कर्ममा राख्नेछौँ र हामी चाहिँ अगाडि बढ्नेछौँ भन्दै फेरि पनि यो कार्यक्रममा तपाईँलाई स्वागत गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद।
स्वागत मन्तव्यपछि अब कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा अबको क्रममा यो राष्ट्रलाई सम्झिँदै स्मरण गर्दै राष्ट्रिय गानमा सरिक भइदिनका लागि र सामञ्जस्यता जनाइदिनको लागि म उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
जगीलाल थापाज्यूलाई म पुनः स्मरण गर्न चाहन्छु आसन ग्रहणको लागि। त्यस्तै गरी म पत्रकार छवि पाण्डेज्यूलाई म आसन ग्रहणको लागि फेरि पनि स्मरण गर्न चाहन्छु। र अबको क्रममा म कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा आज खास गरी लोकतन्त्र दिवस पनि हो। आज लोकतन्त्र स्थापना हुँदै गर्दा लोकतन्त्रका लागि आहुति दिने ती वीर शहीदहरूको स्मरणमा एक मिनट मौन धारण कार्यक्रममा सरिक भइदिनको लागि म फेरि पनि उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आसन ग्रहणको क्रमलाई निरन्तरता दिन चाहन्छु। पूर्व उद्घोष गरे अनुसार आजको यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय सैनामैना नगरपालिका नगर प्रमुख चित्रबहादुर कार्कीज्यूलाई म आजको यस शिलान्यास तथा क्यालेन्डर विमोचन कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र जोरदार तालीले सम्मान व्यक्त गर्नको लागि समेत म हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथिज्यू मार्फत साझा टेलिभिजन एचडीको नयाँ भवनको शिलान्यास गरिसकेका छौँ। अबको क्रममा हाम्रो अर्को कार्यक्रम पनि छ, क्यालेन्डर विमोचन कार्यक्रम। लुम्बिनी प्रदेशबाट इजाजत प्राप्त पहिलो टेलिभिजन साझा टेलिभिजन एचडीले नववर्ष 2078 सालको पावन अवसरमा क्यालेन्डर प्रकाशन गरेको छ। यो क्यालेन्डर प्रकाशन गरिसकेपछि म यसको विमोचनको कार्यक्रमलाई म निरन्तरता दिन चाहन्छु। अबको क्रममा म यस टेलिभिजनका सञ्चालक तथा म्यानेजिङ डाइरेक्टरज्यूलाई म सहयोगका लागि अनुरोध गर्दछु भने म यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा अतिथिज्यूहरूलाई क्यालेन्डर विमोचन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी यसरी साझा टेलिभिजन एचडीले प्रकाशन गरेको क्यालेन्डर विमोचन यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू मार्फत हामी गरिराखेका छौँ। अतिथिज्यूहरू मार्फत र सम्पूर्ण महानुभावहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, हामी यति बेला साझा टेलिभिजन एचडीले प्रकाशन गरेको क्यालेन्डर विमोचन कार्यक्रममा रहेका छौँ र क्यालेन्डर विमोचन गरिएको छ आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अतिथिज्यू, विशिष्ट अतिथिज्यू मार्फत। र त्योभन्दा अगाडि हामीले यस भवनको पनि शिलान्यास गरिसकेका छौँ। धन्यवाद छ आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। कार्यक्रमलाई अत्यन्तै संक्षिप्त पनि बनाउँदैछौँ हामीले। खास गरी हामी मिडियाकर्मी हामी पनि अलिकति समयलाई विशेष ख्याल गर्दै अगाडि बढ्नुपर्ने भएको हिसाबले पनि हामीले कार्यक्रमलाई अत्यन्तै संक्षिप्त र अत्यन्तै राम्रो बनाउने प्रयास गरिराखेका छौँ। अबको क्रममा म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, हामीले नयाँ भवनको शिलान्यास र यस साझा टेलिभिजन एचडीले प्रकाशन गरेको क्यालेन्डरलाई विमोचन पनि गरिसकेका छौँ। म अबको क्रममा मन्तव्यको क्रमलाई निरन्तरता दिन चाहन्छु। मन्तव्यको लागि म अनुरोध गर्न चाहन्छु, कार्यक्रमलाई संक्षिप्त बनाउनु पर्ने भएको हिसाबले म अनुरोध गर्दै अबको क्रममा म आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनुका लागि म अनुरोध गर्न चाहन्छु यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय हाम्रा सबैका अभिभावक नगर प्रमुख चित्रबहादुर कार्कीज्यूलाई आफ्नो मन्तव्य राखिदिनुका लागि म स्टेजमा अनुरोध गर्दछु।
कुनै पनि ठाउँको विकासको लागि हामीले सडक, पूर्वाधार, पुल पुलेसा, अग्ला भवनहरू मात्रै बनाएर पुग्दैन। त्यो क्षेत्रको, त्यो ठाउँको सञ्चार सुविधा के कस्तो छ, मान्छेहरूलाई आम सञ्चारको सुविधा छ कि छैन भनेर हेरिने गर्दछ। र सैनामैना नगरपालिका विकास पूर्वाधारले विकासको हिसाबले कति अगाडि छ भन्यो भने एउटा सूचकाङ्कमा यसमा सञ्चार सुविधाको उपलब्धता कस्तो छ त नगरपालिकाभित्र भनेर पनि हेरिन्छ। हामी कहाँ रेडियोहरू थुप्रै थियो, तर केही उत्साही साथीहरूले यो साझा एचडी टेलिभिजन दर्ता गर्नुभयो। छोटो समयमा उहाँहरूले टेलिभिजनलाई सञ्चालनमा ल्याउनु भएको छ। प्रभावकारी ढङ्गले यसका कार्यक्रमहरू अगाडि बढ्दैछन् र आफ्नै भवनमा आफ्नै भौतिक संरचना निर्माण गरेर एउटा सुदृढ संरचना निर्माण गरी एउटा व्यवस्थित मिडियाको रूपमा उहाँहरूले यसलाई अगाडि बढाउन खोज्नु भएको छ। र यो लुम्बिनी प्रदेशकै एउटा अग्रणी मिडियाको रूपमा यो साझा पत्र मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित साझा एचडी टेलिभिजन एउटा अग्रणी सञ्चार माध्यमको रूपमा स्थापित गराउने जुन उहाँहरूको प्रयास छ, यसमा यो सैनामैना नगरवासी, सैनामैना नगरपालिकाको उहाँहरूसित हामी नजिकमा रहेर यसलाई सफल बनाउने, अगाडि बढाउने कुरामा हामी प्रतिबद्ध छौँ र हाम्रो तर्फबाट हुने सहयोग हामी गरिरहेकै छौँ। सङ्घीय प्रतिनिधि सभामा यो हाम्रो नगरपालिकाबाट माननीय भरत शाहज्यू, माननीय विष्णुप्रसाद पौडेलज्यू, यसै गरी प्रदेश निर्वाचन क्षेत्रबाट पनि दुईजना माननीय सभासदहरू निर्वाचित हुनुहुन्छ र एकजना समानुपातिक समेत हुनुहुन्छ। उहाँहरूको पनि यो टेलिभिजनलाई अगाडि बढाउने कुरामा आफ्नो तर्फबाट सहयोग भएकै छ र आउने दिनमा पनि यसलाई जनजनमा पुर्याउने कुरामा उहाँहरूबाट पनि सहयोग हुनेछ। यहाँको राजनीतिक दल, नागरिक समाज, सबै सङ्घ संस्थाहरूले टेलिभिजनलाई धेरै नै माया गर्नुभएको छ, टेलिभिजनलाई आत्मसात गर्नुभएको छ। आम दाजुभाइ दिदीबहिनीहरूले एउटा आफ्नो पहुँचको प्रमुख साधनको रूपमा यसलाई लिनुभएको छ र यो आफ्नो समस्यालाई उजागर गरिदिने, आफ्ना कुराहरू भनिदिने र सम्बन्धित ठाउँमा आफ्ना आफ्ना समस्याहरूलाई पुर्याइदिने एउटा भरपर्दो एउटा साधनको रूपमा, भरपर्दो सहयोगीको रूपमा यहाँको नागरिक समाजले, यहाँका दाजुभाइ दिदीबहिनीहरूले यो टेलिभिजनलाई आत्मसात गर्नुभएको छ। सञ्चालकहरूले त्यही अनुसार बुझ्न सक्नु पर्दछ र नागरिकको विश्वास, जनप्रतिनिधिहरूको सहानुभूति, नागरिक समाजको सहानुभूतिलाई जुन विश्वास गर्नुभएको छ त्यो विश्वासलाई कहिल्यै टुट्न नदिने गरी यो मिडिया प्रणालीले आफूलाई अगाडि बढाउने हामीले विश्वास गरेका छौँ। विकासमा सञ्चारको एकदमै ठुलो महत्त्व छ। एक जमानामा ब्रिटेनले बीबीसी रेडियो चलाएर विश्वका थुप्रै भाषामा बीबीसी न्युज दिएर, बीबीसीबाट कार्यक्रमहरू दिएर त्यही देशको स्थानीय भाषामा, त्यो देशको राष्ट्रिय भाषामा कार्यक्रमहरू उत्पादन गरेर दिएर त्यो देशमा भएका सञ्चार माध्यमहरूभन्दा विश्वसनीय ढङ्गले बीबीसीले आफ्ना कार्यक्रमहरू चलाएर एउटा सञ्चार कूटनीतिमा विश्वभरिमा बीबीसीले ठुलो नाम र ख्याति कमाएको थियो। यहाँसम्म कि राज्य सञ्चालनमा हस्तक्षेप, सरकार परिवर्तन गर्ने सम्मका आँट गर्न सक्ने गरी सञ्चार कूटनीति विश्वभरि एउटा बीबीसीले चलाएको थियो। यो हामी सबैलाई थाहा छ। त्यसकारण यसबाट हामीले सञ्चार माध्यमको कति ठुलो महत्त्व छ, सञ्चार माध्यमले के गर्न सक्छ भन्ने सजिलै आकलन गर्न सकिन्छ। सञ्चार माध्यम निष्पक्ष होस्, सन्तुलित होस्, पूर्वाग्रह बिना यसले सञ्चालन आफ्ना कार्यक्रमहरू सञ्चालन गरोस् र लोक कल्याणकारी कार्यक्रमहरू उत्पादन गर्ने र प्रसारण गर्ने कुरालाई प्राथमिकता दिन सक्नु पर्दछ। त्यो कुरामा पनि सञ्चार माध्यमले ध्यान दिन सकोस्। अलिकति व्यावसायिक कार्यक्रमहरू मात्रै सञ्चालन गर्ने, व्यावसायिक कार्यक्रमहरू उत्पादन र प्रसारण गर्ने, तर लोक कल्याणकारी कार्यक्रमहरूमा त्यति ध्यान नदिने, जनजीवनसित प्रत्यक्ष प्रभाव पार्ने रचनात्मक सृजनात्मक कार्यक्रमहरूमा धेरै पैसा आउँदैन भन्ने हिसाबले सञ्चार माध्यमले उत्पादन र प्रसारणमा कम प्राथमिकता दिने गर्दा यो नागरिकप्रतिको सञ्चार माध्यमको जुन दायित्व छ त्यो पुरा हुन सक्दैन। त्यसकारणले समाजप्रति, नागरिकप्रति, राष्ट्रप्रतिको आफ्नो जिम्मेवारी पनि यो साझा पत्र एचडी टेलिभिजनले पुरा गर्न सफल हुनेछ र एउटा लुम्बिनी प्रदेशकै अग्रणी सञ्चार माध्यमको रूपमा स्थापित गराउनको लागि सैनामैना नगरपालिकाको तर्फबाट हामी प्रतिबद्ध छौँ। हामीले सहकार्य गरिरहेकै छौँ र आउने दिनमा पनि सहकार्यलाई अगाडि बढाइनेछ। यो भवन बनाउन, सञ्चालन गर्न यो संस्थामा एउटा यो हाम्रो नगरपालिकाको पहिलो टेलिभिजन पनि भएको हुनाले अगाडि बढाउनको लागि हाम्रो त सबै वडा अध्यक्षज्यूले लेखेर नै पठाउनु भएको छ। यो मिडियालाई संस्थागत रूपमा सुदृढ गर्नको लागि नगरपालिकाबाट सहयोग गर्नुपर्छ भनेर उहाँहरूको त 11 वटाको लिखित आइसकेको छ। हामीले सम्बोधन गर्न सकेका छैनौँ। आगामी बजेटमा वडा अध्यक्षज्यूहरूको सिफारिस उहाँहरूको जनभावना अनुसारै त्यो सिफारिस आएको पर्दछ भन्ने कुरा हामीले बुझेका छौँ। त्यस कारणले आगामी बजेटमा नगरपालिकाको तर्फबाट हाम्रो स्रोत साधनले भ्याएसम्म यो टेलिभिजनलाई यसको निर्माण, यसको सञ्चालनमा के कति हामीले सहयोग गर्न सक्दछौँ त्यो सहयोग गर्ने प्रतिबद्धता सहित साझा एचडी टेलिभिजनको यो आज शिलान्यास भएको भवन समयावधिभित्रै सम्पन्न होस् र संस्थागत रूपमा एउटा सुदृढ व्यावसायिक र अग्रणी सञ्चार माध्यमको रूपमा यो साझा एचडी टेलिभिजन स्थापित हुन सकोस् भन्ने हार्दिक शुभकामना सहित मेरो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
सैनामैना नगरपालिका वडा नम्बर 6 वडा अध्यक्ष आदरणीय बसन्त पाण्डेज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। रेडियो सैनामैनाका स्टेसन म्यानेजर सुरेश परियारज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म आसनको क्रमलाई निरन्तर रूपमा अगाडि बढाउने यहाँहरू समक्ष फेरि पनि व्यक्त गर्दै म यति बेला मन्तव्यको क्रमलाई निरन्तरता दिन चाहन्छु। अबको क्रममा आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनुका लागि म यस साझा टेलिभिजन एचडीको नयाँ भवन शिलान्यास तथा क्यालेन्डर विमोचन कार्यक्रमका आदरणीय विशिष्ट अतिथि नेपाली कङ्ग्रेस लुम्बिनी प्रदेशसभा संसदीय दल प्रमुख सचेतक फकरुद्दिन खानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम आज शिलान्यास हुन गइरहेको यो महत्त्वपूर्ण साझा टेलिभिजनको भवन समयमै सुसम्पन्न होस्, शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आज वैशाख 11 गतेको दिन नेपालको राजनीतिक इतिहासमा अत्यन्त महत्त्वपूर्ण दिन भएको हुनाले, लोकतन्त्र दिवस पनि आज परेको हुनाले आज यो लोकतन्त्र दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सञ्चार जगतलाई राज्यको चौथो अङ्गको रूपमा परिभाषित गरेको खण्डमा नेपालको सन्दर्भमा जे जति व्यवस्था परिवर्तनहरू भए वा चाहिँ ठुल्ठुला राजनीतिक आन्दोलनहरू भए तिनमा चाहिँ एउटा महत्त्वपूर्ण सहयोगीको रूपमा सञ्चार जगतले अत्यन्त रचनात्मक भूमिकाहरू निर्वाह गरेको कुरा हामी नेपालीहरूमाझ सर्वविदितै छ। त्यसैले आउने दिनहरूमा पनि समाजमा लुकेर रहेका तथ्यहरूलाई उजागर गर्दै नेपाललाई एउटा समृद्धिको दिशातर्फ डोर्याउन सुसभ्य र समृद्ध समाज निर्माणका निमित्त पनि यो साझा टेलिभिजनको अत्यन्त महत्त्वपूर्ण भूमिका रहोस्, त्यसको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। साथै कतिपय प्रसङ्गहरू, कतिपय कुराहरू हामीले देख्ने गरेका छौँ जहाँ कि राज्यको पहुँचबाट टाढा भएको कुराहरूलाई पनि सञ्चार जगतले उजागर गर्दै ती तथ्यहरूलाई राज्य समक्ष पुर्याउने र राज्यले चाहिँ एक्सन लिएको कुराहरू पनि धेरै यस्ता घटनाक्रमहरू हामीले देखिराखेका छौँ, जुन कि सञ्चार जगतबाट नै त्यो सम्भव भइराखेको छ। र आउने दिनहरूमा पनि यो सञ्चार जगतको रूपमा यो क्षेत्रमा जुन शिलान्यास हुन गइरहेको साझा टेलिभिजनको यो भवन छ, यसले रचनात्मक रूपमा यस क्षेत्रका निमित्त र सम्पूर्ण लुम्बिनी प्रदेशका निमित्त एउटा रचनात्मक काम गरोस्, हामीले त्यसका निमित्त पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। र साथै भर्खरै नगर प्रमुखज्यूले भन्नुभयो जस्तो यसका भवनका लागि पनि आउने बजेटमा उहाँहरूले रकम समावेश गर्ने कुराको प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। त्यसै गरी प्रदेशको पनि बजेट बन्ने क्रममा छ र हाम्रो तर्फबाट पनि हुन सक्ने सहयोगका निमित्त पनि मैले एकबद्धता र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र पुनः एकपटक यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना गर्दै आफ्ना संक्षिप्त मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
करिब करिब यो कार्यक्रमलाई अत्यन्तै संक्षिप्त बनाउने प्रयास गरिराखेका छौँ। अबको क्रममा म आफ्नो अत्यन्तै महत्त्वपूर्ण भनाइहरू राखिदिनुका लागि म यस कार्यक्रमका प्रमुख अतिथि एवं सङ्घीय संसद सार्वजनिक लेखा समितिका सभापति तथा रूपन्देही क्षेत्र नम्बर 5 का सभासद विकास प्रेमी नेता माननीय भरत कुमार शाहज्यूलाई आफ्नो सान्दर्भिक भनाइको लागि स्टेजमा अनुरोध गर्दछु।
यस साझा टेलिफोन भवन शिलान्यास समितिका सभापतिजी श्री नवीन घिमिरेज्यू, आजका विशिष्ट अतिथिहरू प्रदेश सभा सदस्यजी, नगर प्रमुखज्यू र हाम्रो जिल्लाका उपसभापतिज्यू र विभिन्न पार्टीका यस क्षेत्रका नेकपा एमाले, माओवादी र अन्य दलका साथीहरू र नेपाली काङ्ग्रेसका साथीहरू, उपस्थित पत्रकार मित्रहरू, सबै दाजुभाइहरू, सुरक्षाकर्मी मित्रहरू र आज सबै यस कार्यक्रममा मलाई मुख्य अतिथिको रूपमा यस भवन शिलान्यासमा बोलाउनु भयो। यसका सबै यसका अध्यक्ष लगायत सबैलाई म आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। र यो सञ्चार क्षेत्र भन्ने कुरा हामी सबैले संसारभरि चौथो अङ्ग भन्छन् नि। चौथो अङ्ग किन भन्छन्? के हो त चौथो अङ्ग? पहिलो अङ्ग व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका भन्छौँ नि। व्यवस्थापिका भनेको पार्लियामेन्ट, कार्यपालिका भनेको सरकार, नेपाल सरकार, न्यायपालिका भनेको अदालतहरू। यिनी जस्तै किन एउटा तेस्रो त तिनजना त थिनै थियो, तिनवटा अङ्ग, हामीलाई चौथो अङ्ग किन भन्छौँ त? चौथो अङ्ग यस अर्थमा भन्छौँ कि हामीले सबैले हाम्रा संवैधानिक निकायका आफ्ना आफ्ना सबैका दायित्व छन्। पार्लियामेन्टको काम हो ऐन कानुन संविधान बनाउने हो, उसको मूल काम त्यही हो। उसले ऐन कानुन संविधान बनाउँछ, सरकारले त्यसलाई कार्यान्वयन गर्छ र न्यायपालिकाले तिनीहरू कार्यान्वयन गर्ने क्रममा गलत छ कि त्रुटि छ कि छैन भन्ने कुरा रेक्टिफाइड गर्छ। तर त्यो गरेको कसरी थाहा हुन्छ त हामी जनतालाई? के कसले कस्तो ऐन बनायो, कस्तो संविधान बनायो, सरकारले के के विकास निर्माण गर्यो, त्यो बनाएका पार्लियामेन्टका ऐन कानुनलाई लागू गरेको कि गरेन अक्षरशः, न्यायपालिकाले उसले गरेका गल्तीहरूलाई त्रुटिहरूलाई सच्यायो कि सच्याएन, त्यो जनतालाई जानकारी कसले दिने? जनताका समक्ष पुर्याउने अङ्ग पत्रकारिता भएको हुनाले यसलाई हामी चौथो अङ्ग भन्छौँ। संसारभरि यो चौथो अङ्ग हो। जति महत्त्व एउटा अरू संवैधानिक तिनका निकायहरूको जति महत्त्व छ, यसको यो चौथो अङ्गको पनि त्यति नै महत्त्व छ। त्यसकारण यो अङ्ग अत्यन्त महत्त्वपूर्ण अङ्ग हो। यो सरकारको र यसको 36 को आँकडा हुन्छ। मैले अस्ति पनि उहाँ अघि भन्नुभयो पत्रकार, यसको र सरकारको कहिल्यै पनि मेल हुँदैन, 36 को आँकडा हुन्छ। सरकारले जहिले पनि आफूले गरेका कुराहरू लुकाउन चाहन्छ, कहिल्यै पनि बाहिर ल्याउन चाहन्छ। किन सम्पूर्ण गडबड गर्ने त सरकार हो। पुलिस त्यसैसँग छ, सेना त्यसैसँग छ, पुलिस पैसा त्यसैसँग छ, प्रशासन त्यसैसँग छ, सबै गडबड गर्ने त सरकारले हो। आफूले गरेका गडबड त बाहिर ल्याउन दिन्न नि त, लुकाउँछ सधैँ। तर पत्रकारिताले त्यसलाई जहिले पनि बाहिर ल्याउन चाहन्छ। त्यसकारण सरकारको उसको 36 को आँकडा हुन्छ। कहिले पनि संसारभरि पत्रकार र सरकार ठिक विपरीत ध्रुव हुन्छन्। त्यसकारण हामी पत्रकार गर्ने मान्छेहरूले सबै कुरा अनुकूल हुन्छ भन्ने कुराहरू होइन, विभिन्न परिस्थितिमा पनि हामीहरूले काम गर्न चाहन्छौँ। सबै सूचना सबै न्युज हुँदैनन्। यो बाटोमा यत्रो गाडीहरू चलिरहेका छन्, यो समाचार होइन। तर दुईटा गाडी ठोक्यो भने समाचार बन्छ। त्यो समाचार कस प्रकार बन्छ? लेख्दाखेरि हामीले पुलिसले ट्राफिकले ध्यान दिएन, रक्सी खाएर चलाएको थियो, पुलिसहरूले काम गरेन भनेर लेख्यौँ या उसको तथ्यप्रति किन एक्सिडेन्ट भएको लेख्यौँ भने त्यसको महत्त्व हुन्छ। हामीले गलत तरिकाले त्यसलाई लेख्यौँ, पुलिसहरूले राम्रो ड्युटी गरेन, रक्सी खाएर चलाएकोलाई पनि हेरेन र ट्राफिकले आफ्नो ड्युटी गरेन भने लेख्यौँ भने त्यसको समाजमा के असर पर्छ? तर त्यसलाई होइन, यस प्रकारले तिनले चलाएका थिए र यस प्रकारले यो एक्सिडेन्ट भयो भने सही रूपले हामी त्यसलाई हामीले ल्यायौँ भने त्यसको सही, त्यसको एउटा अर्थ हुन्छ। त्यसकारण पत्रकारिताको महत्त्व अत्यन्त महत्त्वपूर्ण हुन्छ। हामी राजनीति गर्ने मान्छे, हामीलाई त के छ, हामीलाई चुनाव जित्नु छ। आज म सांसद नभएपछि, आज म सांसद हुन्न त तपाईँले हामीलाई बोलाउनुहुन्न। मैले चुनाव जित्नलाई सबै चिज गर्नुपर्छ, किनभने तपाईँको सबैले राम्रै सबैले चुनाव जित्नलाई सबैले आफ्नो हतकण्डाहरू सबैले आफैले अपनाउँछन्। एउटा अरबपतिको भोटको पनि एकै भोट हो, एउटा विद्वानको भोट पनि पिएचडी गरेको भोट पनि एउटै हो, एउटा गुन्डाको भोट पनि एउटै हो, एउटा चोरको भोट पनि एउटै हो। तर हामी राजनीति मान्छेले चुनाव त जित्नु पर्यो नि त। त्यसको एउटै भ्यालु हुन्छ त्यसको। किन चुनाव जितेन भने सांसद हुँदैन, सांसद बने हुँदैन। र हामीले के हुन्छ भने किन अरबपति मान्छे भोट नहाल्न जाला, ए गरिबीमा कहाँ जाने, मेरो परिवार जान्नन्, एसीमा बसेको मान्छे विद्वान मान्छे भोट नहाल्न जाला, गुन्डा त भोट हाल्न जान्छ, चारजना लगेर पनि जान्छ, चार भोट फर्जी पनि हाल्छ, चुनाव त जित्नु पर्यो। त्यसकारण हामीले यो गलत काम गर्छौँ, यो हाम्रो बाध्यता हो। तर तपाईँहरूले यो गलत भइरहेको छ, यस तरिकाले जितेको छ, यो तपाईँले गलत हड्कन्डा हो, यो गर्न पाउनु भने खबरदारी गर्ने काम पत्रकारिताको हो। हामीहरूलाई सच्याउने काम पत्रकारिताको हो। त्यसकारण तपाईँको महत्त्व अत्यन्त महत्त्व छ। त्यसकारण आफूले तपाईँहरूले यो टेलिभिजन भन्ने यो त झन् हामी अब एउटा एफएममा दुनियाँमा थियौँ, रेडियोको दुनियाँमा थियौँ, अब प्रत्यक्ष डिजिटल, अहिले त डिजिटलाइज भएको छ, मोबाइलमा पनि हेर्न सकिन्छ टेलिभिजन, सबै हुन सकिन्छ, यसको झन् महत्त्व छ। त्यसकारण तपाईँहरूले आज यस महत्त्वलाई सम्झेर र आफ्नो आफ्नो ड्युटीमा अत्यन्त साझाका साथ गर्नुपर्नेछ। पत्रकार कसैको हुँदैन। पत्रकार जस्तो हामी म हिजो एउटा समय एउटा पार्टीको हुँदा संसद भएपछि कोही पार्टीको हुँदैन, किनभने म सबैको पार्टीको हुँ, सबैले मलाई भोट दिएर जिताएका हुन्, मैले सबै पार्टीको काम गर्नुपर्छ। मैले भन्ने कुरो यो बाटो मैले बनाएँ, चित्रबहादुरजीले यो बाटो बनाउनुहुन्छ भने यहाँ काङ्ग्रेस मात्रै हिँड्छन्, एमाले मात्रै हिँड्छन् र काङ्ग्रेस पनि हिँड्छन्। उहाँले खानेपानी बनाउनु मैले बनाउँछु भने त्यो काङ्ग्रेसले मात्रै खान्छ र एमाले पनि अरू पार्टीले पनि खान्छन्। त्यस्तै हो पत्रकारको न्युज पनि सबैले दिन्छन्। पत्रकार सबैको हुन्छ, साझा हुन्छ पत्रकार, कोही पार्टीको हुँदैन, सबैको हुन्छ। तर सरकारसँग भने उसले जसरी पनि सूचना फुत्क्याउनुपर्छ, त्यसकारण सरकारसँग अलिकति उसको 36को आँकडा हुन्छ। त्यसकारण यो कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ र पत्रकारिता। त्यसकारण आज मैले धेरै भन्नुपर्ने कुराहरू केही छैन र तपाईँहरू सबैले आफ्नो बुझ्नुभएकै छ, लामो पेसामा बस्नुभएको मानिसहरूले हो। र हाम्रो क्षेत्रमा यो अलि सहरभन्दा टाढाको अलि अविकसित क्षेत्रमा आज हाम्रो यो टेलिभिजन HD television जो भवन बन्दैछ, सञ्चालन भइरहेको छ, उहाँहरू सबैलाई म शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु र हाम्रो सम्पूर्ण सहयोग रहनेछ। यो भवन निर्माणदेखि लिएर मेरो सम्पूर्ण सहयोग हुनेछ भन्ने कुराहरू म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र हामी आजको यस प्रजातान्त्रिक युगमा आज उहाँले फखरुद्दिनजीले भन्नु लोकतन्त्र दिवस, लोकतन्त्र दिवस भनौँ, प्रजातन्त्र भनौँ, सबै एउटै हो। प्रजातन्त्र भनेको त्यही हो, लोकतन्त्र भनेको पनि त्यही हो। प्रजातन्त्र भनेको संस्कृत शब्द हो, संस्कृतमा भने प्रजा भनेको जनता हो, तन्त्र भनेको शासन हो, लोकतन्त्र भनेको हिन्दी शब्द हो, त्यही हो त्यसको अर्थ पनि। अलि हामी उर्दूतिर जान्छौँ या अरबीतिर जान्छौँ भने जमहुरियत भन्छन्, आफ्नो आफ्नो भाषामा भन्छन्, यो सबै तिन हो। आज हाम्रो जे होस् यो देशमा डेमोक्रेसी हामीले 62-63को आन्दोलनपछि जो हामीले लोकतन्त्रको जो पुनर्स्थापना भयो त्यो दिवसको आजको लागि सबैलाई म शुभकामना पनि दिन चाहन्छु। र आज यहाँ यस्तो घाममा पनि सबै उपस्थित हुनुभएको महिला दिदीबहिनीहरू, सम्पूर्ण दाजुभाइहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्दै पुनः यस टेलिभिजनलाई फेरि पनि शुभकामना, यसको उत्तर उत्तर प्रगतिको लागि शुभकामना दिँदै र मेरो आफ्नो पूर्ण सहयोग हुने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
अब हामी करिब करिब कार्यक्रमको अन्तिम अन्तिममा छौँ। फेरि पनि आज हामीले जुन साझा पत्र मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित र लुम्बिनी प्रदेशबाट पहिलो इजाजत प्राप्त टेलिभिजन साझा टेलिभिजन एचडीको आफ्नै भवनबाट काम गर्ने गरी शिलान्यास कार्यक्रममा सरिक भयौँ र क्यालेन्डर विमोचन पनि गऱ्यौँ। हामीलाई थाहा छ साझा टेलिभिजन हामी पहिलो प्रयासमा छौँ र पहिलो प्रयासमा हामीले लोकप्रिय यस क्षेत्रका कार्यक्रमहरू पनि हामीले टेलिभिजन मार्फत प्रसारण गरेका छौँ। जनतासँग जनप्रतिनिधि, सैनामैना का जनप्रतिनिधिहरूको गतिविधिहरू समेत एउटा लोकप्रिय कार्यक्रमको रूपमा हामीले टेलिभिजन मार्फत प्रसारण गरेका छौँ भने हामीले यही नयाँ वर्ष 2078 साल वैशाख 1 गतेबाट औपचारिक रूपमा हामीले साझा समाचार, नियमित समाचार बुलेटिन पनि हामीले प्रसारण गरेका छौँ। यावत हामीसँग साझा बहस, विभिन्न कार्यक्रमहरू हामीले टेलिभिजन मार्फत प्रसारण गरिसकेका छौँ। धेरै चुनौतीहरू छन्, धेरै चुनौतीका बावजुद पनि हामीले यसलाई अवसरको रूपमा लिएर अगाडि बढिराखेको अवस्थामा छौँ र प्रयासरत पनि छौँ। र आजको यस कार्यक्रममा अत्यन्तै महत्त्वपूर्ण समय दिनुभएकोमा यस कार्यक्रमका श्रद्धेय प्रमुख अतिथिज्यू, कार्यक्रममा मञ्चासीन विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई फेरि पनि यो कार्यक्रममा महत्त्व दिएर यहाँसम्म पाल्नु भएकोमा हार्दिक आभार व्यक्त गर्दै र अबको क्रममा म फेरि पनि उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दै आफ्नो समापन मन्तव्य सहित यस कार्यक्रमलाई समापन गरिदिनुका लागि यस कार्यक्रमका श्रद्धेय अध्यक्ष तथा साझा टेलिभिजन एचडीका सञ्चालक तथा स्टेसन म्यानेजर आदरणीय दाजु नवीन घिमिरेज्यूलाई म कार्यक्रमलाई समापन सहितको मन्तव्य राखिदिनुका लागि अनुरोध गर्दै म कार्यक्रम सञ्चालक एवं साझा टेलिभिजनको समाचार वाचक सुरेन्द्र परियार पनि बिदा हुन्छु। नमस्कार।
कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि अनि मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, आज अझै एक वर्ष पुरा भएको छैन हामी टेलिभिजन सञ्चालन गरेको। जेठको 14 गतेदेखि हामी नियमित परीक्षण प्रसारण गरेका थियौँ। आज वैशाखको 11 छ। कुनै पनि संस्था सञ्चालन गर्न भवन महत्त्वपूर्ण ठान्यौँ। त्यसैलाई प्राथमिकताका साथ हामी आज यहाँ भवनको शिलान्यास गरेका छौँ। एक वर्षको दौरानमा विभिन्न व्यक्तित्वहरूले हामीलाई सहानुभूति दिनुभयो, सहयोग गर्नुभयो, आफ्नो ठाउँबाट त्यो ऊर्जा प्रदान गर्नुभयो। त्यही ऊर्जालाई हामी मनन गर्दै हामी अगाडि बढिरहेका छौँ। धेरै मानिसबाट सुन्न पनि आयो, ग्रामीण क्षेत्रमा टिभी कसरी सञ्चालन हुन्छ, धेरै चुनौती छन्। हामी त्यही चुनौतीका बीच यो टेलिभिजन सञ्चालन गऱ्यौँ। जहाँ चुनौती हुन्छ त्यहाँ सम्भावना पनि हुन्छ भने अगाडि बढाउँदै यो टेलिभिजन सञ्चालन गरेका छौँ। यसलाई हामी यो भवन 3 तला भवन बनाउने हाम्रो उद्देश्य छ। 3 तला भवनमा सम्पन्न गरिरहँदा यो टेलिभिजन यो क्षेत्रको लागि थायित्व हुनेछ। जब भवन यसको आफ्नै भवन हुनेछ तब थायित्व हुनेछ भन्ने हामीले उद्देश्य राखेका छौँ। यस भवन शिलान्यास कार्यक्रममा हाम्रो छोटो निम्तालाई सहर्ष स्वीकारी हाम्रा अझै ऊर्जा थपिदिनु हुन उपस्थित हुने यस क्षेत्रका सभासद भगत कुमार शाह, प्रदेश सभासद फखरुद्दिन खान अनि नगर प्रमुख लगायत सम्पूर्ण अतिथिज्यूहरू जो यहाँ आएर हामीलाई अझ ऊर्जा प्रदान गरिदिनु भयो, त्यसको लागि आभार व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समापन गर्ने अनुमति चाहन्छु। धन्यवाद।